हामीलाई राजा चाहियो, नेपाल बचाउने राजा चाहियो, ज्ञानेन्द्र शाह चाहिएको होइन। बालेनसँग नम्बर 1 ग्रेट नेतामा
बालेन शाह नेपालको राजा बन्नुपर्छ भन्ने कुरो।
मेरो चाहिँ आशय त्यही छ।
तपाईँले त संविधानै संशोधन गरिदिनु होला जस्तो भइसक्यो यहाँ।
एकदम मैले गर्न सक्ने पनि म सिधै लिएर आएर मुकुट लगाइदिन्थेँ बालेन्द्र शाहलाई। ल देश चलाउनुहोस्, देशलाई उन्नति र प्रगति गर्ने तपाईँहरू जस्तो युवाको खाँचो छ भन्थेँ होला म भए।
प्रचण्ड र बालेन्द्र शाह सँगै एक ठाउँबाट उठ्नुभयो भनेदेखि कसलाई तपाईँले मत हाल्नुहुन्छ?
हजुर, म त 200% बालेनजी जिन्दाबाद।
त्यही ठाउँमा फेरि केपी खड्गप्रसाद ओली र बालेन्द्र शाह भयो भने कसलाई हाल्नुहुन्छ?
हजुर, म बालेनै।
शेरबहादुर देउपा र बालेन शाह
तपाईँले 1000जनाको नाम लिनुहोस्, बालेन बाहेक मेरो मुखबाट कुनै पनि निस्किँदैन। किनभने बालेन भने दाग नलागेको व्यक्ति, यी दुई चारजनाले दाग लगाइदिँदै हुँदैन। बालेन भने स्वच्छ छवि भएका युवा हुन्, उनलाई जति एउटा छ तपाईँले दान नखोजे पनि बिनु कोइरालाको बालेन बाहेक कोही पनि जाँदैन।
चाहेको कटघरामा लिएर गए पनि बालेन शाहलाई नै हाल्नुहुन्छ तपाईँले।
मेरो श्रीमान र सुन्नु सर, मेरो श्रीमान र बालेनलाई लाएर जोख्ने हो भने पनि बालेन शाह भन्छु म।
त्यति क्षमता नदिनुहोस् है, श्रीमान भन्दा पनि बालेन शाहलाई त्यसरी प्राथमिकता नदिनुहोस्।
एकदम राम्रो कामको मूल्याङ्कन, राम्रो कामको मूल्याङ्कन गर्ने हो, हाम्रोको मूल्याङ्कन गर्ने होइन। राम्रो कामको देश उन्नति जसले गर्छ त्यसलाई। मेरो श्रीमानले एउटा अफिसको उन्नति र प्रगति गर्ला, तर देशको गर्न सकेका छैन नि त। बालेनले भने देशको उन्नति र प्रगति गर्छ, एकदम देशको लागि भयो हो।
श्रीमान घरको लागि भयो, बालेन्द्र शाह नेपाल राज देशको ओहो गर्दै
10 पुस्तालाई पुग्ने तपाईँहरूले सम्पत्ति जोडिसक्नु भएको छ, कमाइसक्नु भएको छ, नेपाली जनताको रगत पसिना चुसिसक्नु भएको छ। अब त नेपालको लागि गरिदिनुहोस्। राजा ज्ञानेन्द्र शाह चाहिएको होइन, हामीलाई देश विकास गर्ने राजा चाहिएको हो।
राजा त अहिले धेरै छन् त, तीन तहमा राजा छन् अहिले त।
धेरै छन् यी छोटे राजाहरूले त लुट्नुसम्म लुटे, जनतालाई कङ्गाल बनाए, देशै भोलि लगेर बेचिदिन्छन् कि भन्ने डरले त विकल्प खोज्न थाल्यौँ नि हामी जनताले। त्यही भएर त अस्ति राजाको स्वागतको लागि त्यत्रो जनसागर आयो नि। राजाले एउटा सम्बोधन गर्ने भयो भने सबैजनाले अहिले साथ दिने भए। किन भन्नु न विकल्प यिनीहरूले खानु सट्टा बरु राजा एउटाले खाओस् भन्ने सबैको मनमा पर्यो।
दिदी नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
होली मनाउनु भयो?
मनाउनु परेको भने आफ्नो चाडबाडको त जगेर्ना गर्नुपर्छ, मनाइयो।
होलीमा जुन खालको सेतो टी सर्टमा राजा र रानीका फोटो अङ्कित टी सर्ट लगाएर
हजुर हजुर,
होली मनाएको दृश्य तपाईँले पनि देख्नुभयो होला।
एकदम नै हजुर।
जताततै अब राजाको नाम जप्न थाले जनताले, के हो खास?
विकल्प यहाँ नेताले अब खाए खा नखाए घिच भनेपछि नभएपछि के गर्ने त?
गणतन्त्रको विकल्प राज संस्था हो।
देश त जोगाउनु पर्यो। देश जोगाउनको लागि राज संस्था अब अपायो।
देश के भएको छ र जोगाउनु पर्ने?
अब के हुन बाँकी छ देशमा? के उन्नति प्रगति भयो? सधैँ हाम्रो छोराछोरी विदेशको गुलाम बनाउनु पठाउनु पर्यो। एउटा औषधि उपचार गर्नलाई मान्छेले थेग्न नसक्ने भए, सम्पत्ति त्यति पैसा लाग्ने भयो। त्यसैले गर्दा अब विकल्प के त भन्दा राज संस्था नै बरु खाए एउटैले खान्छ, यी छोटे राजा 2000 3000 को भन्दा बरु एउटै राजा ठिक छ भन्ने हरेक जनताले महसुस गर्न थाले र हामीले पनि त्यही महसुस गर्न थाल्यौँ।
तर गणतन्त्रको विकल्प राज संस्थान त पक्कै पनि होइन होला।
हो, हामीले गणतन्त्र लोकतन्त्र ल्याउन हामीले नै रगत खोला बगाएका हुन् गरे।
हिजो त्यही त भन्यो त, हिजो यही जनताले गणतन्त्र मागेको हो
तर यो लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ, हरेक फ्रिडम हुन्छ भने, तर बोलेकै आधारमा हामीले एउटी आशिका बहिनी लगेर 18 दिन थुनिन्। एउटा बालेनको टी सर्ट लाएकै भरमा 13 जना हाम्रो नेपाली युवाहरू असोज 2 गते लगेर इन्द्र जात्राको दिन लगेर थुनिए। अनि यो हो लोकतन्त्र, यही हो गणतन्त्र। यही गर्नलाई हामीले लोकतन्त्र गणतन्त्र लिएर हाम्रै खोला नाला बेचे, हाम्रै जुन कल कारखानाहरू थिए कुनै कल कारखाना बाँकी रहेन। त्यही कल कारखाना राखेको जग्गा पनि आफ्नो नाउँमा पारेर बाँडी चुँडी गरेर खाए। अनि विकल्प के त? देशै रहेन भने हामी नेपाली भनेर कसरी बाँच्ने त? त्यसैले गर्दा विकल्पको रूपमा राजा खोजिएको।
भनेपछि राज संस्था भन्दा पनि अझ तानाशाह बन्यो गणतन्त्र भन्न खोज्नु भयो।
अब अहिले त राज संस्थालाई हामी निरङ्कुश शासन भन्थ्यौँ, निरङ्कुश शासनको नि पराकाष्ठ भयो अहिले गणतन्त्र। त्यसैले गर्दा विकल्प हरेक नेपालीले चाहिँ अब विकल्प के त भन्दा बरु एउटै राजा ठिक छ भन्ने कुरा हामीले महसुस गर्न थाल्यौँ।
पछिल्लो समय यो चैत्र फागुन 25 गतेको जुन खालको राजालाई स्वागत गर्ने शान्तिपूर्ण र्याली थियो होइन, एयरपोर्टबाट हाम्रो के निवास निर्मल निवाससम्मको जुन खालको र्याली थियो, त्यो र्याली देखेर गणतन्त्र डरायो, गणतन्त्रको जगै हल्लियो भन्ने खालको तपाईँहरूले अभिव्यक्ति दिँदै गर्नुभएको छ।
हजुर हजुर हजुर, निर्मल निवास। हजुर हजुर, एकदम नै।
वास्तवमा यो कुरो साँचो हो?
कतिजनाले त स्लिपिङ ट्याब्लेट खाएर नि सुत्यो होला नि, कतिलाई ज्वरो नै आयो होला, ब्ल्याङ्केटले नथामेर सिरकै ओढ्नुभयो होला। प्रकृतिले त्यत्तिकै साथ दिए हामीलाई। किन भन्नु नि, एउटा स्वागत अति भएपछि अत्याचार सहन नसकेपछि मात्रै विस्फोटन हुने हो। अस्ति त देख्नुभयो होला नि, विस्फोटन भयो। किनभने एउटा स्वागतको लागि त नेपाली जनताहरू त्यति आक्रोशित भइसकेका रहेछन्। यो गणतन्त्र अब फाल्नुपर्छ भन्ने सबैको जनमानसमा त्यो कन्सेप्ट भइसकेको रहेछ। त्यसैले गर्दा त मान्छेले स्वागतको लागि त यति गरे भने आन्दोलनै गर्नुपर्छ। अब मैले सत्ता लिन्छु, म देश विकास गर्छु भनेर राजाले सम्बोधन गर्यो भने हरेक नेपालीले साथ दिँदैन, किनभने विकल्प खोज्न थाले सबैजनाले। यिनीहरूको शासन हामीले 34 वर्ष हेऱ्यौँ नि, तर यिनीहरूले केही गर्न सकेनन्, देशै बेत्लान् भन्ने डर भयो। हामी नेपाल रहे पो नेपाली भनेर बाँच्न पाउँछौँ, त्यसैले गर्दा विकल्प खोजियो।
अब राजावादीहरूले के पनि भन्ने गरेका छन् भन्दाखेरि अस्तिको त कास्टिङ मात्रै हो, ट्रेलर मात्रै हो, पुरा मुभी त केही दिनपछि सार्वजनिक हुन्छ भन्ने यस्तो कुरा गरेका छन्।
हजुर हजुर हजुर
अब फेरि यतापट्टि दलहरूले पनि, समाजवादीले पनि मोर्चा उठाउने, शक्ति प्रदर्शन गर्ने भनिराखेको छ, नेकपा माओवादीले पनि शक्ति प्रदर्शन गर्छौँ हामी देखौला भन्ने कुरा गरिरहेको छ।
हजुर हजुर हजुर।
अब यसै गर्दै जाने हो भने देशमा त अस्थिरताको शङ्काको बादलको घेराले घेरिसक्यो के।
अब हेर्नुहोस्, एकदम नै एकदम नै एकदम नै अब यो नेपाललाई नै विखण्डित बनाउन थाले। तँभन्दा म के कम, अहमता र घमण्ड बढ्यो। मेरो शक्ति यति, तेरो शक्तिको प्रदर्शन गर्ने होइन नि, देश र विकास, देश विकासको लागि पो आन्दोलन गर्ने, शक्ति प्रदर्शन गर्ने हो र।
अब भोलि अस्थिरता भयो नेपालमा, आन्दोलन भयो, गृहयुद्ध भयो भनेदेखि यसको जिम्मा कसले लिने?
हामीलाई त जसले म त अझ एकदम एकदम नै गलत, राजावादीले गरेको होइन, स्वागत गरेको राजाको, उहाँहरूले प्रदर्शन गरे हो र।
राजावादीहरूले गरे, अब राजनीतिक दलहरूले गर्दैछन्।
उहाँहरूले भौतिक संरचनाहरू कुनैलाई एउटालाई छुनु भएको छ? एकदम नै सुमधुर तरिकाले, शिष्ट तरिकाले।
अब छोए होलान् र त 1 लाख रुपियाँ जरिमाना पनि त तिरे त उनीहरूले।
त्यो त त्यहाँ फोहोर भएको भएर महानगरपालिकाले हर्जना तिराएको हो।
त्यो प्रेस विज्ञप्तिमा त त्यहाँका संरचनाहरू पनि छोइए भन्ने कुरा आएको छ नि त।
एकदम नै त्यहाँका बोट बिरुवाहरूलाई अब धेरै मास भएपछि बचाउन नसकिएको खण्डमा 1 लाख रुपियाँ लगाएर राजनीतिक पार्टी के अरे ज्ञानेन्द्र शाहीजीले लगाएर महानगरपालिकाले त्यसलाई एउटालाई राम्रो कदम भन्नुहोस् न।
अब तपाईँ आफै भन्नुहोस् है।
त्यही सुन्नुहोस् सुन्नुहोस् सर, अस्ति उहाँ जुन एमाले उ गरेको आयोजना गरेको विरोध सभामा त्यो बेलामा 1 लाख रुपियाँ जरिवाना लाउँदा किन बवन्डर?
हजुर।
नराम्रो काम गरेपछि त्यसको बावजुद जरिवाना लगाएपछि जरिवाना किन नदिएको?
कानुन सबको लागि बराबर हुनुपर्छ, कानुन सबैको लागि बराबर हुनुपर्छ, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस किन नहोस्, जसले पनि
हजुर, एकदम बराबर हुनुपर्छ। ज्ञानेन्द्र जो सुकै होस्, राजा राजा भए पनि गर्नै पर्छ, किनभने कानुनभन्दा माथि राजा पनि हुँदैन। राजा हाम्रो साझा हो, कानुनभन्दा माथि हामी कसैलाई राख्दैनौँ।
तपाईँ भन्नुहुन्छ राजा हाम्रो सबैको साझा हो, तर राजावादीहरू र दुर्गा प्रसाई त त्यहाँ विखण्डित हुन पुग्यो नि त।
हजुर,
कसैले भन्छन् मेरा राजा हुन्, उनको राजाको प्यारो बन्नलाई त प्रतिस्पर्धा चलिरहेको छ नि, देख्नु भएको छ कि नै?
यो एकदम नै यो चाहिँ यो सुनेर मलाई एकदम नै असह्य भयो र मलाई यो मन परेन। राजा ल्याउनलाई क्रेडिट मैले पाउँछु भनेर यो होडबाजी चल्यो। हामीले त देशमा जसले राम्रो काम गर्छ त्यसलाई साथ दिने हो नि।
राजालाई स्वागत गर्न गएका होइन, मोर्चा गरेर गएका दुई तिन सङ्घ संस्था पार्टीका दलहरू गएका ती व्यक्तिहरू दुई दिन नबित्दै ठुलो बरबन्डा मचियो बाहिर आउँदा हेर्नु त।
हजुर हजुर, बरबन्डा भन्दा नि यहाँ चाहिँ क्रेडिट लिनेको होडबाजी चल्यो। राजा सबैको साथ एकदम नै सुनि मलाई यस्तो यो चाहिँ अहमता र घमण्ड भयो।
तपाईँले सुन्नुभयो होला, कति कुरा त ट्रोल बनाइसकेका थिए। अहिले एकतामा रहन नसक्ने मान्छेहरू भोलिमा राजसंस्था फर्केपछि एकतामा होला नि त।
सबैलाई चाहिएको रहेछ पद, एकदम नै यो सबलाई चाहिएको रहेछ पद। मैले राजा लिएर आएको छु भन्ने क्रेडिट पाएर म प्रधानमन्त्री खान्छु र मैले जुन नराम्रो काम गरेको छु त्यसलाई ढाकछोप गर्न पाउँछु भन्ने कसैको मनसाय पनि होला, त्यो गलत हो। हामी त्यो हुन कदापि दिँदैनौँ। देश विकास जसले गर्छ त्यसैलाई राजा बनाउँछौँ हामी।
दुर्गा प्रसादले त बारम्बार भन्नुभएको छ यिनीहरू सब व्यापारी हुन्, राजाको नाम जपेर खाने व्यापारीहरू भन्ने छन्, मैले गर्दा राजा हुन् भन्नु कुरा, राजालाई मैले स्वागत गर्नु।
त्यही भन्दैछु मैले, क्रेडिट लिन कसैले पनि नखोजौँ।
हजुर।
हामीलाई देशमा जसले राम्रो काम गर्छ त्यसैलाई राजा बनाऊ। हामीलाई ज्ञानेन्द्र शाही चाहिएकै होइन। ज्ञानेन्द्र शाह हामीले नै फालेको राजा होइन र। अहिले हामीले विकल्पको रूपमा खोज्यौँ, किनभने यी नेताहरूबाट केही नभएपछि हामीले विकल्प ज्ञानेन्द्र शाहलाई खोजेको हो नि त, राजालाई खोजेको हो नि त। त्यसैले गर्दा क्रेडिट लिन नखोजौँ, राम्रो काम गर्ने
भनेपछि तपाईँको राजा अब ज्ञानेन्द्र शाह नभइकन ज्ञानेन्द्र शाही चाहिँ हुने भयो है, तपाईँले त्यही भन्नुभयो।
एकदम नै गलत। ज्ञानेन्द्र शाहीलाई राजा बनाउनु पर्छ भनिदिनु छैन र प्रधानमन्त्री बन्नुपर्छ भने देशमा जसले राम्रो गर्छ त्यसैलाई राजा बनाउने हो। हामीलाई न मन्त्री चाहिएको छ न प्रधानमन्त्री चाहिएको छ, हाम्रो देश विकास हुनु पर्यो, देशलाई एकीकृत गर्ने मान्छे चाहियो हामीलाई, राजा नै त्यही हो हाम्रो लागि।
राजाको स्वागत गर्न गएका ज्ञानेन्द्र शाही र दुर्गा प्रसाई बिच त काटाकाटै होला जस्तो गरिरहेको छ नि त।
हजुर, यो एकदम नै गलत हो।
हेर्नु त सामाजिक सञ्जालमा वार चलिरहेको छ।
यो उहाँहरू मिलेर गर्नुपर्ने ठाउँमा क्रेडिट लिनलाई तछाड मछाड गर्नुभयो। दुर्गाजीले एउटा वक्तव्य दिएको मलाई त्यो चाहिँ एकदम नै मन परेन। उहाँले खलासीको दर्जा दिनुभयो, यो एउटा गलत अभिव्यक्ति हो।
अनि मान्य सांसदजीलाई खलासी भनिदिनु भयो क्या।
एकदम मान्य सांसदलाई होइन बोल्न पाइन्छ, बोल्ने अधिकार छ, तर खलासीको दर्जा दिनु भएन। उहाँहरूको नेतृत्व भएर त उहाँहरूले विशाल मान्छे जनसागर आए नि, दुर्गा प्रसाईको मात्रै मान्छे हो र यो एकदम नै गलत हो।
उहाँले त खलासी भनिदिनु भयो, ज्ञानेन्द्र शाहीले खलासी भनिदिनु भयो त।
उहाँको बोली चाहिँ त अलिकति सुधार्नु पर्ने स्थितिको चाहिँ छ।
तपाईँ मान्नुहुन्न यो कुरा,
म चाहिँ मान्दिनँ। खलासी कोही पनि, खलासी पनि जान्छन्, ड्राइभर पनि जान्छन्, हाकिम पनि जान्छन्, पिउन पनि जान्छन्।
किन त्यसो भने होला नि त?
उहाँले तल र माथि देखाउनु पर्दैन। आफूलाई चाहिँ हाकिम, अर्कालाई चाहिँ तल्लो लेबरको मान्छे, कसैले समान हेर्ने सक्ने क्षमता भएको मान्छे चाहियो, त्यही भन्दैछु मैले। त्यसैले राजा भने कस्तो भने समान हेर्ने खालको हामीलाई राजा चाहियो। हामीलाई ज्ञानेन्द्र शाह राजा, ज्ञानेन्द्र शाह चाहिएको होइन, हामीलाई देश विकास गर्ने राजा चाहिएको हो।
राजा त अहिले धेरै छन् त, तीन तहमा राजा छन् अहिले त।
धेरै छन् यी छोटे राजाहरूले त लुट्नुसम्म लुटे, जनतालाई कङ्गाल बनाए, देशै भोलि लगेर बेचिदिन्छन् कि भन्ने डरले त विकल्प खोज्न थाल्यौँ नि हामी जनताले। त्यही भएर त अस्ति राजाको स्वागतको लागि त्यत्रो जनसागर आयो नि। राजाले एउटा सम्बोधन गर्ने भयो भने सबैजनाले अहिले साथ दिने भए, किन भन्नु न विकल्प यिनीहरूले खानु सट्टा बरु राजा एउटाले खाओस् भन्ने सबैको मनमा पर्यो।
अब तपाईँ भन्नुहुन्छ साँच्चै नै हाम्रो यो देशमा तपाईँले भन्नुहुन्छ गणतन्त्रको विकल्प राज संस्था हो, राज संस्था आउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, साँच्चैकै आउला त,
अब नहुने के छ र?
फर्केला त?
यहाँ एउटा फाइल खोल्छु भन्दा रातारात गएर सत्ता परिवर्तन हुन्छ, प्रधानमन्त्री परिवर्तन हुन्छ भनेपछि के राजा नआउने भन्छ? नेपाली जनताभन्दा ठुलो कोही छ? नेपाली जनताले चाह्यो भने के हुँदैन, जे पनि हुन्छ। बङ्गलादेशमा देख्नु भएन रातारात राष्ट्रपति कसरी भाग्नु पर्यो झोली चुन हजुर हजुर हजुर
यो नेपालमा छ नि बिनु म्याम, सुन्नुहोस्, यो नेपाली राजनीतिमा के छ भन्नुहुन्छ भने जुन कुरा उनीहरूले गर्छन्, त्यो जुन कुरा उनीहरूले बोल्छन् त्यो काम गर्दैनन् क्या, जुन कुरा उनीहरूले गर्छन् त्यो कुरा बोल्दैनन् क्या।
हजुर
नेपाली राजनीतिमा यो तपाईँ हामीले देखेको प्रश्न देखेको चित्रण हो होइन?
हजुर हजुर
तपाईँले जुन खालको भन्नु हो, अब फाइल खोल्छु भन्दै गर्दाखेरि रातारात सत्ता पल्टिन्छ।
हजुर
सदनमा गइसकेपछि एउटा कुरा गर्छन् नेपाली राजनीतिक दलहरू, सदन सडकमा आइसकेपछि अर्को कुरा गर्छन्।
हजुर अब एकदम नै हजुर
त्यो त तपाईँ हामीले देखेकै कुरा हो होइन? जो पनि जनताका ध्यान आकर्षण गर्न, जनताका आफ्नो बन्न प्रिय बन्न चाहन्छन् नेपाली राजनीतिक दलहरू होइन?
हजुर इमोसनलसँग खेल्छन्, एकदम नै एकदम नै हो।
हो। अब यसो थाहा पाउँदा थाहा पाउँदै थाहा पाइसकेपछि जनताहरू आक्रोशित बनेका छन्, राज संस्था विकल्प हो भन्ने खालको गर्छन्।
हजुर हजुर
तर राज संस्थाको एजेन्डा बोकेर हिँडेका दलहरू नै काटाकाट गर्न थालिसके, राप्रपा नै फुटेर चार पाँच भाग भाग्न गइसक्यो।
हजुर हजुर
अघि धर्म संस्कृति जनता के के बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईले नै एक दिन नबित्दै तथा नाम गाली गर्न थाल्नुभयो, खलासीसम्मको दर्जा दिनुभयो मान्य सांसदलाई।
हजुर हजुर
कसरी होला त, साँच्चीकै फर्किला त?
होइन, यो तछाड र मछाडको प्रविधि ल्याउनु भएन। देश बचाउन यदि उहाँहरू आउनु भएको छ र सच्चा नेपाली र देश हाम्रो हो, हामी देशको लागि समर्पित हुनुपर्छ भनेदेखि उहाँहरू त्यस्तो तछाड र मछाड र क्रेडिट लिने कसैले पनि होइन। देशको माया हुने मान्छेले क्रेडिट लिनै चाहँदैन, देशलाई बचाउन अघि सर्छ। तर यहाँ त देश बचाउ भन्दा पनि आफ्नो क्रेडिट, आफ्नो समस्या, आफै प्रधानमन्त्री भएर हाई मूल्य गरेर यी नेताहरूलाई ऊ सबक सिकाउला भन्ने सोचेको होला, यो गलत हो। तपाईँहरू मिल्नुपर्छ, मिल्नु बाहेक विकल्प केही छैन। यदि देशको सच्चा नागरिक र देशको उन्नतिको लागि आउनु भएको छ भने, होइन भने तपाईँहरू आफू आफू क्रेडिट लिएर आफू आफू तँभन्दा म के कम, मभन्दा धन र पैसा र पावरको कसैले पनि घमण्ड नगरे हुन्छ। यो आज छ, भोलि सिद्धिन्छ।
आज हिजो गणतन्त्र चाहियो भनेर सडकमा गएको बिनु कोइराला फेरि आज विकल्पको रूपमा राज संस्थाले देख्नुहुन्छ, तर भोलि फेरि त्यही राज संस्था फेरि तपाईँहरूमाथि भारी पर्यो भने कुन तन्त्र चाहिँ खोज्नु होला त नि?
अब हजुर, अब हामी देश विकासको लागि जुन राम्रो काम जुन दलले गर्छ त्यो दललाई
तपाईँ हामीले भने जस्तो त पक्कै पनि हुन्न होला।
अब खोज्ने हो, चान्स दिने हो। एकचोटि नयाँ दललाई चान्स दिएर हेरौँ, किनभने हामीले हरेक दललाई त चान्स दिएर हेरेको, एकचोटि नयाँ दललाई पनि चान्स दिएर हेरौँ, उसबाट भएन भने त्यसपछि हेरौँला के गर्नुपर्छ।
हामी हेर्दा हेर्दै नेपाललाई प्रयोगशालाको
अब अहिले त त्यही जस्तो भयो, हामी उ गऱ्यौँ, एकदम प्रयोगशाला जस्तो युज गरिरहेको छौँ नेपाललाई। आज एउटाले गर्छ कि भन्यो त्यसलाई भोट हाल्यो, आज अर्कोले गर्छ कि भन्यो भोट हाल्यो, गर्दा गर्दै हाम्रो त्यो गर्दा गर्दै हाम्रो जिन्दगी सिद्धियो, हाम्रा छोराछोरी सधैँ विदेशीको गुलाम हुन बाध्य हुने भए। त्यसैले गर्दा हामीलाई राजा चाहियो, नेपाल बचाउने राजा चाहियो, ज्ञानेन्द्र शाह चाहिएको होइन। यो कुरा सबैले बुझ्दा हुन्छ।
त्यस्ता राजा को होला नि त?
अब
शाह खानदान भन्दा बाहिर त पक्कै पनि तपाईँले राजा बनाउनुहुन्न होला।
मैले त एकदम म एकदम क्लियर भनौँ, मैले बालेनजी जस्तो राम्रो नेतामा कसैलाई पनि देखेको छैन आजसम्म।
भनेपछि अब राजा आउनुपर्छ भने ज्ञानेन्द्र शाह होइन कि बालेन शाह आउनुपर्छ भन्ने कुरा हो।
बालेन शाहले देशको नेतृत्व गर्ने हो भने अहिलेसम्मको ऊ गर्दा, उहाँको विश्लेषण गर्दा चाहिँ बालेनसँग नम्बर 1 ग्रेट नेतामा
बालेन शाह नेपालको राजा बन्नुपर्छ भन्ने कुरो।
मेरो चाहिँ आशय त्यही छ। किनभने उहाँले अहिलेसम्म
तपाईँले त संविधानै संशोधन गरिदिनु होला जस्तो भइसक्यो यहाँ।
एकदम मैले गर्न सक्ने पनि म सिधै लिएर आएर मुकुट लगाइदिन्थेँ बालेन्द्र शाहलाई, ल देश चलाउनुहोस्, देशलाई उन्नति र प्रगति गर्ने तपाईँहरू जस्तो युवाको खाँचो छ भन्थेँ होला म भए।
ओहो, होइन, जनता
किनभने युवाले चलाएको देश नि जोस जहाँ गरेर आँट हुन्छ। यी बुढा नेताहरू यता र्याल बगाछन्, उता बगाछन्, ऊ बिरामी भएर कहिले कहाँ पुगेछ कहिले कहाँ पुगेछ, यस्ताले आफ्नो भन्दा पनि देशको माया कहिले गर्न सक्छन् त? त्यसैले गर्दा देशको माया गर्ने व्यक्ति चाहियो। त्यसमा देखाएको छु मैले बालेन शाह, गोपी हमाल, ऊ के अरे हाम्रो धरानको मेयर हर्क साम्पाङ, यस्ता व्यक्तिहरू अब सत्तामा आउनु पर्यो। मिलेर आउनुहोस् तपाईँहरू, एकजुट भएर आउनुहोस्, देश चलाउनुहोस्। मेरो त आग्रह उहाँहरूलाई यही छ।
राजा बन्न आउनुहोस् भन्ने खोजेको कि अब कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भन्न आउने कि कसरी त?
एकदम नै राजा बने पनि प्रधानमन्त्री बने पनि देश हाँक्न सक्ने भनेको युवाले हो। त्यही भएर युवामय देश हुनु पर्यो।
अब त यतिखेर क्या जनता अथवा यो भनौँ न अब जनताहरूले राज संस्थान विकल्प भन्दै नारा लगाउँदै हिँडिरहेछन् भन्ने त साँच्चीकै हेर्ने हो भने त सङ्गीन मोडमा पुगेको अवस्था हो क्या।
हजुर हजुर हजुर।
कि राजतन्त्र कि गणतन्त्र भन्ने खालको एउटा निर्णय पक्षमा पुग्नुपर्ने अवस्था भयो क्या।
यति छिट्टै त राजतन्त्र त कसरी आउला र? यो अलिकति गाह्रै छ, किनभने हामीले राज संस्था फाल्नलाई 19 दिन एकदम बलिदान दिएको थियो।
गणतन्त्र ल्याउँदै गर्दाखेरि पनि त हजारौँ जनताका बलिदान पछि आएको गणतन्त्र होला।
यति सजिलै यी नेताहरूले गद्दी त पक्कै पनि छोड्दैन, लुट्न पाएको सम्बन्धमा लुटिरहेछन्, त्यत्तिकै लुटिरहेको चिज छोड्छन् होला र? यो अलि गाह्रै छ। तर सबैजना नेपाली जनता एकजुट हुने भयो भने कसैको बाउको केही लाग्नेवाला छैन, कसैको ससुरालीबाट लिएर आएको नेपाल होइन। त्यसैले गर्दा नेपाललाई परिवर्तन गर्न नेपाली जनता एकीकृत हुन जरुरी छ।
ड्याङ्ग्रो ठोक्नुपर्छ ती भ्रष्टाचारीहरूको, होइन त?
एकदम भ्रष्टाचारीहरू एक एकलाई लगेर कोच्नुपर्छ, एक एकलाई लगेर कटाउनुपर्छ।
अहिले त जहाँ तै कर्फ्यू लगाएको छ,
कर्फ्यू त अब डराएको भने त यहीँबाट प्रमाणित भएन।
त्यो ठाउँमा जम्मा हुन परेन, पाउने छैनौँ, जुलुस नाराबाजी गर्न पाउँदैन भनेर राज्यले।
डराउनु भयो क्या उहाँहरू? काम भयो, गलत गरेको छैन भने डराउनु किन? हिजोको कुरा सर, हिजो होली खेल्नेमा बालेनजी लाखौँ जनताको अगाडि मजाले होली खेलेर र्याप गाएर जनतालाई उहाँले एकदम माहौल तताउनु भयो। किन उहाँलाई डरै छैन? उहाँले गल्ती गर्नु भएको छैन त समाजमा गएर खुल्ले या भन्नुहुन्छ। नेताहरू जान सक्नुहुन्थ्यो? नेताहरू असोज 2 गतेको कुरा गरेँ, असोज 2 गते इन्द्र जात्राको दिन कतिजना नेताहरू जाँदा बालेनको 13 जनाले टी सर्ट लाउँदा उहाँहरू थुन्डिनु पर्ने अवस्था आयो भनेपछि उहाँहरूले गल्ती गर्नु भएको रहेछ त डराउनु भयो नि। बालेनजीलाई डर छ त? नबिराउनु, नडराउनु, उहाँ खुल्ले यहाँ हिँड्नुहुन्छ। त्यसैले भने नि युवा शक्ति जाग्यो भने नि कसैको केही लाग्नेवाला छैन।
अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको क्रेज अत्यन्तै सगरमाथाको उचाइभन्दा पनि उच्चा छ क्या, किन होला?
किन उच्च? किन भनेदेखि उहाँले 1 रुपियाँ दुरुपयोग गर्नु भएको छैन, 1 रुपियाँ खानु भएको छैन, उहाँले आफ्नो पार्टीको मान्छेहरू लिएर आएर कहीँ भर्ती गर्नु भएको छैन, आफ्नो परिवारजनलाई कुनै कामको ठेक्का दिनुभएको छैन। निष्पक्ष तरिकाले देश विकास गर्नुपर्छ, देश नेपाल हाम्रो हो भनेर अडिग भएर हिँड्नु भएको छ। भाषणमा भन्दा पनि कामलाई बढी प्राथमिकता दिए भएर विकल्प भने को भने त एउटा नयाँ मान्छे आएर काठमाडौँ जस्तो सहरमा जित्नु भने सानो कुरा थियो, यति बुद्धिजीवी बस्ने ठाउँमा हेर्नुहोस्। त्यही भएर नि क्रेज, मान्छेलाई काम चाहिएको, नेता चाहिएको होइन। त्यसैले गर्दा सम्हालिनुहोस् नेताहरूलाई, अझ म भन्छु अझ टाइम छ, सम्हालिनुहोस्, होइन भने तपाईँहरूको धोती टोपी कमान्डलु बोकेर हिँड्ने बाहेक केही पनि छैन।
धोती टोपी नै कमान्डलोमा बोकेर हिँड्नु अवस्था हुन्छ।
अवस्था आउँछ, यो कुरा चाहिँ आउँछ आउँछ। त्यसैले गर्दा अझ पनि समय छ, सम्हालिनुहोस्। र मैले चाहिँ प्रधानमन्त्रीजीले सम्हालिए जस्तो चाहिँ लाग्यो, किनभने कुलमानजीलाई उहाँहरूले जति टर्चर दिएर निकाल्न खोज्नु भएको थियो, अब अहिले उहाँको नियुक्तिलाई जुन उहाँलाई निकाल्ने कुरालाई चाहिँ बदर गरिदिनु भयो, त्यो चाहिँ एउटा सेल्युट छ।
त्यहाँ त गगन थापाको पनि त, गगन थापाले पनि त क्रेडिट जान्छ होला नि त। गगन थापाले सार्वजनिक ठाउँमै भन्नुभएको थियो यस्ता नराम्रा कामहरू सरकारले किन गर्न खोज्दैछ भनेर उहाँले भाषणमै दिनुभएको थियो।
हजुर होइन, राम्रो कामलाई त हामीले सेल्युट गर्नुपर्छ। त्यही भएर भन्दैछु नेताजीहरू यसै गरी सुध्रिँदै जाने हो भने राम्रो मान्छेलाई राम्रो भन्न सिक्नुहोस्, कामलाई प्राथमिकता दिनुहोस्। आफ्नो भुँडी भर्न कति भर्नुहुन्छ? तपाईँको 10 पुस्तालाई पुग्ने तपाईँहरूले सम्पत्ति जोडिसक्नु भएको छ, कमाइसक्नु भएको छ, नेपाली जनताको रगत पसिना चुसिसक्नु भएको छ, अब त नेपालको लागि गरिदिनुहोस् भन्ने आग्रह मात्रै हो।
राम्रो काम गर्दै अब तपाईँले भने जस्तै जसरी प्रधानमन्त्री, गृहमन्त्री, अब सरकार, अब देशका उच्च ओहदामा आसीन व्यक्तित्वहरूले राम्रोसँग काम गरिदिए होइन, देशलाई समृद्ध बनाए।
हजुर हजुर समृद्धितिर लाने भने हामी
तपाईँले फेरि पनि ती प्रधानमन्त्री हुनेहरूलाई अझै पनि फेरि मनोनित गर्नुहुन्छ होइन?
एकदम नै साथ दिन्छु म त, साथ दिन्छु, किनभने हामीलाई हाम्रो चाहिए होइन, राम्रो चाहियो।
केपी ओलीलाई फेरि पनि साथ दिनुहुन्छ।
देश विकास जसले गर्छ त्यसमा हातमा हात साथ सपोर्ट उहाँहरूलाई मिल्छ। त्यसैले उहाँहरू सम्हालिनुहोस्, अझै काम गर्नु हुनु पर्यो।
जनताको पक्षमा हुनु पर्यो।
जनतालाई स्वच्छ शुद्ध स्मुथ तरिकाले लान सक्नु पर्यो, ह्यान्डल गर्न सक्नु पर्यो।
हामीले दिएको त्यो अधिकार अथवा राज्य उच्च ओहदामा बस्ने जुन हामीले अधिकार दिएका छौँ त्यो फेरि दिन चाहन्छौँ।
हाम्रो हजुर त्यो किन नचाहनु, किन हामीलाई त काम चाहिएको हो नि, राम्रो चाहिएको हो। हामीलाई हाम्रो चाहिएको छैन। हाम्रो नेता लिएर आएर हाम्रो लागि दुई हाम्रो मेरो लागि गर्ने होइन नि, हाम्रो लागि गर्नु पर्यो। देशको लागि जसले गर्छ त्यसलाई हाई हाई छ, तपाईँलाई साथ सपोर्ट अझ पनि मिल्न सक्छ। त्यसैले गर्दा देशको लागि उभिनुहोस् र देशको लागि काम गर्नुहोस्।
बिनु म्यामलाई म एउटा क्वेसन सोध्न चाहेँ, लास्टमा छौँ हामी।
हस् हस् हस्,
अब मानिलिउँ 84को चुनावमा
हजुर हजुर
नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड र बालेन्द्र शाह सँगै एक ठाउँबाट उठ्नुभयो भनेदेखि कसलाई तपाईँले मत हाल्नुहुन्छ?
हजुर हजुर, म त 200% बालेनजी जिन्दाबाद।
त्यही ठाउँमा फेरि केपी खड्गप्रसाद ओली र बालेन्द्र शाह भयो भने कसलाई हाल्नुहुन्छ?
हजुर, म बालेनै।
शेरबहादुर देउपा र बालेन शाह।
तपाईँले हजारजनाको नाम लिनुहोस्, बालेन बाहेक मेरो मुखबाट कुनै पनि निस्किँदैन। किनभने बालेन भने दाग नलागेको व्यक्ति, यी दुई चारजनाले दाग लगाइदिँदै हुँदैन। बालेन भने स्वच्छ छवि भएका युवा हुन्, उनलाई जति एउटा छ तपाईँले दान नखोजे पनि बिनु कोइरालाको बालेन बाहेक कोही पनि जाँदैन।
चाहे तपाईँलाई जुनसुकै सजायको कटघरामा लिएर गए पनि बालेन शाहलाई नै हाल्नुहुन्छ तपाईँले।
मेरो श्रीमान र मेरो श्री सुन्नु सर, मेरो श्रीमान र बालेनलाई लाएर जोख्ने हो भने पनि बालेन शाह भन्छु म।
त्यति क्षमता नदिनुहोस् है, श्रीमान भन्दा पनि बालेन शाहलाई त्यसरी प्राथमिकता नदिनुहोस्।
एकदम राम्रो कामको मूल्याङ्कन, राम्रो कामको मूल्याङ्कन गर्ने हो, हाम्रोको मूल्याङ्कन गर्ने होइन। राम्रो कामको देश उन्नति जसले गर्छ त्यसलाई। मेरो श्रीमानले एउटा अफिसको उन्नति र प्रगति गर्ला, तर देशको गर्न सकेका छैन नि त। बालेनले भने देशको उन्नति र प्रगति गर्छ, एकदमै देशको लागि भयो हो।
श्रीमान घरको लागि भयो, बालेन्द्र शाह नेपाल राज देशको। ओहो
त्यही भएर बालेन शाह चुन्न जरुरी छ।
वाउ, हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।